हाई एभ्रिवान, म चाहिँ आज रिभ्यू गर्न जाँदैछु लकअप सिजन 2 एपिसोड 19को। भिडियो लास्टसम्म हेरिदिनु होला। हिजोको एपिसोडको कुरा गरौँ त्यो शिवाङ्गी र हर्षित के हो त्यो राम च्या, मलाई त कस्तो क्रिन्ज लागेको थियो यार। जजमेन्ट डेमा त्यस्तो भइसकेपछि कस्तो हरकत गरेको है, मलाई त यस्तो घिन लागिरहेको थियो, कसम भनेको एकदम क्रिन्ज यार छि। हिजो हजुरहरूले नोटिस गर्नुभयो कि भएन त्यो आकांक्षा चोमुलाको double standard double face? Judgement डेको दिन प्यामलाई अलिकति नेगेटिभ देखायो जस्तो लागिरहेको थियो, अनि शिवाङ्गीसँग गएर कुरा गरेकी हौ। आकांक्षा चौधरीले पनि मलाई यस्तो भन्दै थिए त्यस्तो भन्दै थिए भनेर गएर शिवाङ्गीसँग कुरा गरेकी हौ। त्यसको साथी होइन, त्योसँग गएर कन्सल्ट गर्नु छोडेर मलाई चाहिँ ट्रस्ट लाग्न छोड्यो, यस्तो त्यस्तो के के भनेको हौ। छ्या, मलाई त कस्तो यो आकांक्षा चोमुलाको गेम मलाई मन परेन यार। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। आकांक्षा चोमुलाको गेम मलाई चाहिँ ठिक लागेन है। अब हजुरहरूलाई के लागेको छ प्लिज कमेन्टमा आफ्नो पिओभी दिनु होला। अनि कुरा गरौँ योगेशको। योगेशको इभिक्सन चाहिँ मलाई फेयर लागेन, किनभने योगेश गेममा बस्न चाहन्थ्यो। सुफी चाहिँ म घर जान्छु घर जान्छु घर जान्छु गर्थ्यो, त्यसलाई घर पठाइदिएको भए पनि हुन्थ्यो। तर धीरजको पर्सपेक्टिभ अनुसार चाहिँ मलाई ठिक लाग्यो, किनभने अब उसले आफ्नो कम्पिटिसनलाई हटायो नि त होइन। अब मान्छेहरू बाहिर अनफेयर भयो अनफेयर भयो भन्छन्, तर कसरी अनफेयर भयो? उसले आफ्नो कम्पिटिसनलाई हटायो, सिम्पल। अब मेकर्सहरूले के गरेको छन् भगवानै जानुन् है। अनि अब योगेश गइसकेपछि चाहिँ सुफी आउँदाखेरि आकांक्षा रोई है, अनि त्यो शिल्पाहरू नाचेको मलाई त माया लागेको थियो भन्दा पनि अब त्यस्तो त गर्नु हुँदैन जस्तो लाग्छ, किनभने अब कसैले इभिक्सन गरिदियो, अब आफ्नो पनि हुन्छ नि त कुनै दिन। आफ्नो साथी भरे श्रेया गयो भने उसले अब यसरी नाचिदियो भने उसलाई कति रिस उठ्छ होला है, त्यो पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। तर अब ठिकै छ, अब मन पर्दैन थियो, खुसी भई, ओके। अनि अब कुरा गरौँ टास्कको। टास्क चाहिँ दामी दिएको थियो यार दुईजना ग्याङ लिडर अरे आकांक्षा चोमुला र शिवाङ्गी। शिवाङ्गीले खतरा गरी यार, मलाई त दामी लाग्यो। तर दुवैजनाले गरेको त, किनभने अब त्यो डम्बेल यत्रो बेरसम्म बोकिरहन त गाह्रो छ, त्यत्रो बेरसम्म पनि कसरी होल्ड गर्न सक्यो होला क्या, मलाई त अचम्म लागिरहेको छ। त्यत्रो बेर त दुइटा डम्बेल होल्ड गर्दाखेरि त हात खुट्टा सब निदाउँछ क्या, लाइक हुन्छ नि अब सोच्दा तपाईँहरू आफै राम, ओ my God. अनि फर्स्टको टास्क गरिसकेपछि चाहिँ अब आकांक्षा चोमुलाको टिमहरूले चाहिँ पाए सर्भाइभल ट्रे, अनि शिवाङ्गीको टिमहरूले चाहिँ खाना पाए खाना, अब प्रिमियमै खाना थियो होला। अनि त्यसपछि आउँछ अब सेकेन्ड टास्क। त्यसमा पनि शिवाङ्गीले दामी गरेको थियो। त्यो आकांक्षा चोमुलाले के गरेको थियो सेकेन्ड टास्कमा त अचम्म लागेको थियो। अब नदेखेको हो कि अब जानी जानी शिवाङ्गीलाई देखाएको हो, मलाई थाहा छैन यार। अब मेकर्सहरूले जानी जानी शिवाङ्गीलाई नै जिताउन खोजेको भने त अब ठिकै छ, तर त्यो होइन भने त त्यो आकांक्षा चोमुलाले के गरे कि म त पागलै हुन्छु होला यार। छ्या, के मलाई त किन त्यसलाई राखिरहेछन् जस्तो लाग्छ यार कहिलेकाहीँ त। आकांक्षा चोमुलाको हेटर्स त होइन, तर पनि मलाई कस्तो कस्तो लाग्छ क्या, किन किन फर्स्ट सेकेन्ड हप्ता त ठिकै थियो, अब त्यसपछिदेखि चाहिँ एकदम बोरिङ लाग्न थाल्यो जस्तो मलाई लागेको छ। अब प्यामको पनि कुरा काट्दैछ है आकांक्षा चोमुला। प्याम भर्सेस आकांक्षा चोमुला भयो भने के हुन्छ होला गेममा? ओ my God, म त एकदम एक्साइटेड छु क्या, होस् न हे भगवान् प्लिज होस् क्या। त्यो चाहिँ हजुरहरूले एक्साइटेड हुन्छ कि हुन्न प्लिज कमेन्ट गर्नु होला। अनि सेकेन्ड टास्क जितिसकेपछि चाहिँ तिनीहरूले पाउँछन् खाना शिवाङ्गीको टिमहरूले, अनि अब आकांक्षा चोमुलाको टिमहरूले चाहिँ आफै बनाएर खानुपर्ने हुन्छ। अब त्यसपछि एपिसोडै सकिन्छ। खानाहरू बनाउँदै गरेको चाहिँ देखाएको थियो। अब एपिसोडमा आज झगडा भएको छ राम र सिल्वाको, के भएको होला है, मलाई त हेर्न एकदम एक्साइटेड छु। हजुरहरू हुन्छ कि हुन्न प्लिज कमेन्ट गर्नु होला। अनि अर्को कुरा म चाहिँ अपूर्वाको वाइल्ड कार्ड इन्ट्रीमा पनि हेर्न एकदम मजा छु कि कहिले देखाउँछ होला है, आज होला देखाउने, प्लिज देखाए पनि हुन्थ्यो। Thank you for watching, bye, see you in next video.